Yung building doon nawala na oh. Ang lamig siguro sa taas doon.
पानी परेको।
त्यो बिल्डिङ देख्छ पुरी।
अँ, त्यो उयो झिलिमिली लाइटिङ मात्रै देख्छ। ए।
सो गाइस, चाहिँ यसरी पानी परिरहेको छ, लास्टै डेन्जर छ। अहिले चाहिँ रातिको कति बजेको छ भने
1 बज्न आँटेको छ। अनि नबोल न यो।
हमारे इधर लाइट क्यों गया बत्ती?
नबोल्ने यो मात्र गरेको मैले।
तर आवाज फेरि आउँदैन नि त नि, यो मात्रै गरेको त नि, यस्तो हामीले बसालेपछि त मजै हुँदैन।
यत्रो मान्छे बोलेको नि के गर्नु?
केही फरक पर्दैन।
ओ my God, कस्तो लाइटिङ हानिदिएको नि। त्यो बिल्डिङको उयो मात्रै देखिरहे नै, त्यो बिल्डिङ हो, बिल्डिङ हो। अँ, यो हेर्नु न, झिलिक झिलिक गरेको।
First time after long time.
2 वर्षपछिको पो त यस्तो त।
यो त कति वर्षसम्म छ त पानी?
ए, यस्तो अस्ति नै पनि परेको थियो अरे, यत्रो त यस्तो त थिएन नि।
नै, अस्ति त थिएन पुरा, अहिले हो
त्यो बिल्डिङबाट हेर्नै मिल्दैन।
कतिको लुगा भिज्यो हेर न, कसैले वासै गरेको छैन यहाँ लुगा भिजेर।
ड्यूटी नहीं जाना पड़ेगा।
बिहानको 9 बजेसम्म पानी पर्छ, यस्तो गरम गुरुङ गर्दै। ओ my God, हेर यस्तो झिलिक झिलिक गरेको।
मेरे को आपका मैसेज भेजा इधर, आप लोग क्या बात किया, आज सोने का टाइम ऐसा है, मेरा प्रॉब्लम नहीं है, मैं सो जाएगा, ऐसे मुश्किल नहीं है। क्या मेरे को आपका कोचिंग करता है क्या आप लोग को सोना का टाइम इधर आप जोर से बात करेगा, आप लोग सोने का टाइम करेंगे।
पानी परेकै देखेको छैन मेरो मोबाइलमा त यार, आकाशको चिरिक चिरिक मात्रै देखेको छ पुरा, पानी परेकै देखेको छैन। हेर न, उयो लाइटिङमा छ नि, तर पानी नै आएको देखेको छैन। तर एकदम पानी परिरहेछ, देख्दैन नि पुरै। अबे कस्तो नन स्टप झिलिक झिलिक गरेको है। हाम्रो नेपालमा त नि यस्तो बम पड्के जस्तो गर्छ नि, यहाँ त हेर न कस्तो झिलिक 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 मात्र गरेको, त्यो डिस्को लाइट जस्तै।
हाँ, अभी दिख रहा था ना, पूरा लाइट बंद कर दिया, डर की वजह से होगा।
अनि है कस्तो नन स्टप झिलिक गरेको नि त नि, हेर न। ओ ओबे डरै लाग्दो।
बहुत डेन्जर है।
अबे हेर न, ओ आँखै झिलिमिली भयो मेरो त। आमामामा, हेर न यहाँ मोबाइलमा कस्तो देखेको।
सर
फेरि भने यो बिस्तारै बोल्दै लहरबाट चराएको छ, कराएको छ अरे कि यहाँ मान्छे धेरै नबसेर।
सर अंदर जाके सो जाओ। आप सब लोग मेरे को मैसेज भेजा, आप लोग सोने का टाइम इधर आके आप लोग बैठ बात करेगा तो।
जाऊँ।
नै त्यो त डिस्को लाइट जस्तै भएको नि, डिस्को लाइट जस्तै हेर न। तर यस्तो हाम्रो नेपालको जस्तो ब्रुङ ब्रुङ नहुने है, जस्ट नर्मल हुने। के को लाइट बन्द गरेको होइन नि त्यो त, उयो लाइटिङ त पानी परेर त उयो छेलिएको लाइट बलिरहेछ ऊ हेर त। ओ ओ पर झन् ठुलो हावा हुँदरी आयो गाइस देखो। तर भित्र हुँदा त केही थाहा पाउने यार, म थाहा नै थिएन भनेको।
झन् चप्पल लगाएर जिम जाऊँ।
गाइज यो चाहिँ हाम्रो बिल्डिङको देखिनु भएको छ नि, यो चाहिँ अघि चाहिँ एकदमै उयो भइरहेको थियो कि अहिले प्रष्ट बिल्डिङ देखियो नि। मेरो बुढा यता हेर, मेरो कान्छा हेर्दैछ वरिपरि। हेर न कस्तो राम्रो देखेको। अब चाहिँ अब चाहियो।
ठुलो आउँछ।
अँ, मेरो बुढा यतिखेर जिम जान्छु भन्दैछ गाइज। जिम जाने यतिखेर अरे, यस्तो पानी परेको बेलामा सिरियसली।
ठुलो परेको छ।
एकदम ठुलो परेको छ नि, देखेन यहाँ, तर यहाँ पनि नदेखेको त झन् माथि। ओ यो चाहिँ बिल्डिङ कस्तो देखिरहेछ त्यो बिल्डिङ है। यत्रो ठुलो पानी परेको यार, अघि झन् कत्रो परेको थियो नि, यो त अलिक उयो हुँदै गएको पो त पुरा, त्यही भएर त्यो बिल्डिङ प्रष्ट देखिरहेछ। त्यसले के भनेको बुढा?
अरूबाट करायो पक्का भित्र पठा भनेको।
कुन तर्फ गएर?
उता फोनबाट।
कसरी थाहा पायो यहाँ बाहिर बसेको छ भनेर?
भोइस जान्छ नि।
सिसी क्यामेरा त छैन। औ कस्तो झिलिक झिलिक गरेको। तर यस्तोमा चट्याङ नहान्ने है है बुढा, डङ डङ मात्र यस्तो गरेको है, चट्याङ नहान्ने है।
वाउ गाइस, पानी कत्रो यो डुबान भइसक्यो। आचु अनि बुढाबुढी गाइस, छिटो हिँड्न त
ल हिँड्न त नि, तँ हिँड्ने हो कि?
आजा आजा भाइ, कुन चाहिँ टोपी लगाउ त तिमी टोपी। ओ गाइस, बुर्ज खलिफा देखिराख्नु भएको छ पानी परेको बेलामा।
त्यसरी नि भिज्यो।
चिप्लिन्छ होला हौ फेरि हामी बुढाबुढी नै। बल्ल आवाज सुने पानी परेको, ए के भन्छ गरम गुरुङ गरेको गाइस। Oh my God. कत्रो पानी परेको है बुढो। कस्तो फिल भइरहेछ? यता हेर न।
बाबारे बाबा, हेर न त्यहाँ पानी पानी हेर कति हो।
आमामा गाडा गुरुङ कत्रो गरेको के। सो गाइस, मेरो चाहिँ फर्स्टचोटि आएको जिममा, त्यो पनि पानी परेर सत्यानाश भइरहेछ। Let's see अब कस्तो हुन्छ। आऊ। म चाहिँ नि गाइस जिम गर्न आएको अरे, पानी परेर मलाई स्वागत गर। अँ हुँदैन, मलाई डर हुन्छ अब यताबाट। अनि के भन्छ, मलाई चाहिँ नि जिममा नि के भन्छ पानीले स्वागत गरेको जस्तो फिल भयो, किनकि मेरो फर्स्टचोटि भयो नि त, त्यही भएर। सो अनि
Still from the rain?
Yeah, outside too much water. Yeah. यहाँ पनि पानी छ त ब्रो, माथि कहाँबाट चुहिएको हो र? सो मान्छे छ कि छैन यतिखेर, पानी लास्टै परिरहेछ। म चाहिँ सोधौँ भनेको मेरो बुढा चाहिँ जिम जाने कि जाने भनेर अनि आएको है। बुढा, म त यहीँ गलेँ त अनि हौ। अब माथि जिम गरेर चाहिँ के गर्नुभयो? आया। आऊ।
फर्स्टचोटि रातिको राति।
रातिको 1 बजे, किनकि हामी के भन्छ मेरो बुढाको आज छुट्टी थियो नि त,
म एक्लै आउँदा त हरर मुभी जस्तो लाग्छ नि त।
अनि हामी चाहिँ दिनभरि सुत्यौँ नि त, अनि त्यही भएर निन्द्रा बिचकै अब के गर्ने के गर्ने नै, त्यही भएर जिम आएको।
यहाँ पहिला मेरो बुढीलाई रातभरि निद्रा लागेन भनेर।
अच्छा, अनि कस्तो स्या स्या भयो मान्छे कति होला है त्यहाँ, लाज लाग्यो। फर्स्टचोटि हो।
मलाई पनि लाज लाग्यो।
तिमीलाई त लाग्दैन, मेरो फर्स्टचोटि मलाई लाज लाग्छ नि। यो चाहिँ अल्मायाको स्टार जिम हो है गाइस।
वो डीबी गिरता है बार बार।
यहाँ पनि लाइन गएको, अब के गर्छ?
चलिरहेको छ।
आया।
त्यसलाई टिकेको
अँ हुन्छ। सो अब हामी इन्ट्री गर्छौँ हाम्रो जिममा, कस्तो हुन्छ let's see है। आजको जिम फर्स्टचोटि हो मेरो।
भैया सेक्सन वाले डीबी है ना, डीबी मेन लाइन
मेरो बुढालाई गर्मी भयो।
बाबालाई त खतम।
बाहिर त नदेखिने। सो गाइस, हामी बुढाबुढी कस्तो फिल भइरहेछ आज फर्स्टचोटि आएर तिमीलाई मनिका? आफूले आफूले सोच्छु म।
नेपाली बोल्नु।
उनीहरू ग्रुपमा छ, म के गर्नु? मेरो बुढा चाहिँ मेरो लागि कोच होइन के के हो?
जाउँ न।
ए कसको मोबाइल?
लाइन गयो त।
यो चल्दैन विदाउट लाइन।
तिमी यहाँ बस्नु ल भयो, त्यो बन्द गर्नु न अहिले।
यो फर्स्ट हो होइन, मैले चाहिँ अहिले चाहिँ के भन्छ यसलाई पुरा
यसलाई
नाम पनि थाहा छैन,
गाडी चलाएको भन्छ, बाइक चलाएको ए होइन, साइकल चलाएको होला।
गाडी चलाउँदैछु फर्स्टचोटि। यो मलाई चाहिँ सुरुमा आएको थिएन कि कसरी गर्ने भनेर, मेरो बुढाले सिकाएको मलाई गाइज।
अँ
मजा आउँदो रहेछ यहाँ। सो मैले चाहिँ अर्को ट्राई गर्नु खोजेको कि अहिले लाइन नै छैन कि पानी परेर नि।
अँ अँ
सो अनि त्यही भएर यो चाहिँ विदाउट इलेक्ट्रिसिटीको नि।
अँ
सो मजा आउँदो रहेछ गाइज। कस्तो देखेछ? मोटी छु है म, त्यही भएर घट्न गएको कि।
छैन अँ, दुब्लो देख्छ। ल भयो।
सो गाइज मेरो फर्स्टचोटि पसिना आइसक्यो, देखिसक्नुभयो होला। मैले धेरै वर्कआउट गरेँ जस्तो लाग्यो है मेरो। ओभियसली हेर न पसिना आइसक्यो नि त नि।
बाहिर पानी ठुलो परिरहेछ।
अझै पनि
यहाँ हेर्नु न।
यो चाहिँ ब्याक साइडको भन्छ नि। आई मामा, मैले 40 यो केजी भन्छ बुढा, 40 केजी उठाइरहेछ है। आम्मामा यस्तो बलियो रहेछु म।
40 पाउन्ड हो।
ए पाउनु आमामामा, यस्तो गर्छ हौ।
20 किलो होला। धेरै नगर, दुख्छ पहिलो दिन। ल भयो, बानी पानी मात्रै।
मलाई डराउँछ यार। मेरो बुढाले चाहिँ पुरा गरिरहेछ। अरे वाह, पालै पिरो के बुढाबुढी लायक हुन्छ नि। मेरो बुढा चाहिँ कोच जस्तै छ अरूभन्दा। सबै मेरो बुढाले सिकाइरहेछ मलाई चाहिँ गर्नलाई, अनि त्यही भएर मलाई इजी भइरहेछ। सो यो बाहिरको चाहिँ हाम्रो बाल्कोनी, एकदम पानी परिरहेछ यहाँ चाहिँ, अनि लाइन पनि छैन कि। सो अनि त्यही भएर मैले अरू गर्नै पाइनँ कि।
यहाँभित्र होला नि त नि कुद्ने ठाउँ।
के चाहिँ विदाउट लाइन इलेक्ट्रिसिटी।
लाइनहरू पनि छ होला। त्यही दुइटामा त लाइन पनि आएको छैन।
अँ ए
सबैमा आयो।
गो। सो गाइज मेरो बुढाले चाहिँ एकदम कति केजीको बोकेको हौ? अरे वाह, अरे वाह, अरे या वाह, कस्तो मजाले गरेको। अरे रियाक्सन त के हो मेरो बुढाको त। अरे वाह, अलमोस्ट हामीले कति घन्टा गरिसक्यौँ?
2 घन्टा।
2 घन्टा भइसक्यो है।
कति छिटो टाइम जान्छ।
सो रातिको 2 बजेको है यो बुढो, रातिको 2 बजे हामी बुढाबुढी यहाँ छौँ। सो यहाँनिर हल्का मान्छेहरू पनि धेरै नै छ, अनि केटीमा चाहिँ एक्लै मै छु,
तिमी चाहिँ पसिना आइसक्यो। अन्त पानी परेको कोही आएन।
किनकि होइन यो मेरो बुढा छ नि त। सो मलाई डर सर केही पनि छैन, त्यो पनि एक्लै केटी म छु गाइज। देखो इधर कैसा लग रहा है अभी तुमको बोल। अभियसली मोटी छु र त जिम गर्न आएको त, अदरवाइज म किन आउँथेँ यार नि गाइज। मोटो मान्छे त आउँछ त जिममा। मेरो बुढाले चाहिँ सुरुमै आउने बित्तिकै मलाई यहाँ भएको जति सबै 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 कति भने नि पाँच पाँचचोटि गर्न लाग्यो कि भोलि म लास्टै बिरामी हुन्छु होला सायद, I guess. अनि यो डम्बलहरू पनि उठाउनु लाग्यो नि, डम्बल सम्बल सबै उठाउनु लाग्यो कि मलाई। यस्तो छ मेरो बिजोग छ आज।
यो उठाउन यसरी।
ऊ यस्तो उठा भन्छ, ऊ उठाउने जति सबै उठा अरे नि त। अनि फर्स्टचोटि मैले यो भित्र जिममा देखेको, त्यही पनि के भन्छ एक दुईवटा गर्न नजान्दाखेरि यति पनि आउँदैन अरे कि मलाई त। अनि यस्तो मान्छेको अगाडि कस्तो बेइज्जत गरेको उसले त के भन्छ 2-3 वर्षसम्म गर्यो नि त, अनि उसलाई त सबै आउँछ, अनि मलाई चाहिँ एक्कासी यो गर त्यो गर भन्दाखेरि कहाँबाट आउनु नि। यस्तो छ मेरो बुढा, अनि बेइज्जत गर्छ अनि मलाई यार। सो एनिवे मलाई चाहिँ एकदम मजा लागिरहेछ। पसिना पनि आयो, मेरो प्रायः पसिना आउँदैन थियो नि त, अनि अहिले चाहिँ जिममा आएर एकदम पसिना झिकिरहेको छु। अनि मेन त त्यही हो। सो फेरि अरू बेला, ए अरू बेला अरे अहिले एकछिनमा फेरि भेट्नुपर्छ के के गरेकोमा। ल गाइज, मेरो बुढाले के गर्नु आँट्यो?
अरे वाह, मलाई चाहिँ क्यामेराम्यानको लागि बोलाए जस्तो कि मेरो बुढाले चाहिँ मलाई जिम गर्नको लागि होइन, उसले उसको भिडियो बनाउनको लागि ल्याए जस्तो छ गाइज। देखो, उसकै भिडियो बनाइदिनु अरे जे गरेको पनि। अरे वाह, बा पसिना कसरी चुहेको।
एकै ठाउँमा बसेर पनि भिडियो गर्छ, बुढीले घुम्नु पऱ्यो नि।
ऊ हो घुम्नु अरे अब फेरि। ल है ल गाइज, देखो इधर घुम्के घुम्के। ल अरे वाह, अम्बो यता हेर न, पसिना कस्तो चुहेको। सो गाइज, मेरो बुढा चाहिँ यता हेर त, यता यता यता।
ल
अरे वाह, कस्तो लागिरहेछ त नि बुढीसँग फर्स्टचोटि जिममा आउँदाखेरि।
बबाल लागेको छ,
अरू बेला एक्लै हुन्थ्यो, लाटाले पापा हेरे जस्तो गर्थ्यो, तर आज बुढी छ, यस्तो गफ दिएको छ बुढालाई, तागत आएको छ कि नै भएको छ नि त्यस्तो।
बबाल लागेको छ। तिमीलाई देखेर अल्छी फिल भएछ।
अल्हम्दुलिल्लाह। यस्तो मत बोल यार।
ल बस्छु ल।
ओके जाउँ उता पल्लो साइडमा बुढा यार, भयो होला त उता जाऊँ, साइकलिङ गर्ने म।
5 मिनट बस्नु न, म एउटा सक्छु नि। ल ल,
ल तिमी के के गर्ने ल गर न त, म भिडियो बनाइदिन्छु मेरो मुटुको। के गर्छु अन्त, के गर न त अरू केही।
यही गरेको त कति बनाउने, यसको सेट सकेकै छैन।
के यो सबै गर्छ एकैचोटि सेट सेट?
यो 4, त्यो 4, यो फेरि अर्को स्टाइलको 4, अनि फेरि त्यो यसरी 4,
अरे वाह, अघि गरेको होइन त्यो चार चार। अनि तिमीले त आज त अरू के गर्ने भनेको होइन त नि?
4 सेट भनेको।
अनि ब्यागको, अनि यो त ब्याग होइन नि त, यो त फलाम बोक्ने हो नि होइन र?
ब्याक ए डम्बेल ब्याक हो, यही त हो त नि, अर्को पनि हुन्छ।
ए ल ल गर गर, भगवान् गर, तिमी नै गर। सो मेरो बुढाले चाहिँ अरू पनि गर्ने अरे, म चाहिँ भिडियो बनाउँदा बनाउँदै बौलाइसकेको गाइस, देखो न। हो अरे वाह, अरे वाह, ए ब्याक साइडको अरे यो चाहिँ। मैले मेरो गाइजहरूलाई म कति केजीको छु भनेर देखाउनै पाएको छैन, सो म देखाउँछु। अनि सुरु मेरो यो फर्स्टचोटि हो नि त, अब म कति कति घट्छ मलाई थाहा छैन।
जाऊ तिमी।
सो अहिले कति केजी भएको छु मलाई त्यो पनि थाहा छैन वेट। सो म त्यो पनि देखाउँछु हजुरहरूलाई है। सो ओके ओके ओके,
के बनेको छ बुढी?
बब्बाल। मेरो हामी कति बजिसक्यो भने नि गाइज, 4:30 बज्न आँटिसक्यो, हामी अहिलेसम्म छौँ। सो अब हामी चाहिँ अब लगभग भ्याइसक्यौँ होला, अब हामी चाहिँ घर जान्छौँ होला I guess नि।
अब 1 घन्टा जस्तो जाने। अब भोलि रनिङ गरौँ ल, भोलि जुत्ता लगाएर आउने। पानी परेको जुत्ता लगाएन, रनिङ मिलेन।
मान्छेहरू भर्खर आउन थाले,
4 बज्यो,
बज्न आँटौँ।
अब सुरु हुन्छ मान्छेहरू।
मेरो वेट कति छ होला गाइज?
70 त होला नि बुढी।
सबै ढलेँ म। 71 छ त, अघि त 70 थियो त
अनि खाएर घिची खाएर त्यो चाहिँ वेट लोडिङ होइन, पानी धेरै पियो है।
गाइज, 71 छ। ए अनि पानीहरू खाएको छ नि त। ए यति आउन नाप न मेरो बुढा जोखा त।
म कति छु?
अम्बो 84। ल बधाई छ, कङ्ग्रेचुलेसन।
हाइट पनि नाप्नु मिल्छ।
I don't want, भयो खलास। मैले सबै भ्याइसकेँ यहाँबाट गरेर, म थाकेँ। अब मलाई चाहिँ मेन चाहिँ नि कति हुन मन लागेको छ भने नि गाइज, 65। म 65 हुन्छु होला बुढा।
छिटै हुन्छ।
मैले 3 महिनाको जिम प्याकेज लिएको छ नि त। सो let's see अब। अरे वाह, कस्तो लाग्यो?
सिउनै छोड्यो गाइस, भगवान्।
ओके ल खलास। सो गाइज हामीले चाहिँ जिम गरेर भ्याइसक्यौँ, अब हामी जाँदै हो।
4 घन्टा गरेर हिँड्न पनि आएको छ।
फर्स्टचोटि मेरो, त्यही पनि हेरौँ मेरो भोलि के हुने भयो खुट्टा दुखेर।
सो यो भिडियो चाहिँ लाइभ पनि बनाएको छ मेरो बुढीले होइन, यसो हल्का कमेडी होला। मेरो अब पहाडी बोली र तराईको बोली हल्का नमिल्नु हुनसक्छ। अनि
बाहिर पानी परिरहेछ जस्तै छ। सो गाइज अब हो खोल न, के भन्छ भने नि अघि हामी कस्तो पानीमा आइरहेको थियो, हजुरलाई पनि थाहा होला, हाम्रो भिडियो हेरेपछि थाहा पाइन्छ।
लेट त चल्दैन बुढी। म छाता बोक्छु, धेरै बोक्यो।
लु सबै बोक ज्याकेट
पानी बोतल पानी छोड्दो है, छोड्दो।
नि त। अनि के भन्छ भने नि गाइज, बाहिर पानी परिरहेको छ जस्तैसम्म देखाउँछु नि, त्यहाँदेखि म एन्ड गर्छु ल।
लास्टै रमाइलो भयो अस्ति उयसमा जिम टाइमिङ अलिक थाहा पाउँछ।
होइन, यस्तो भयो, हामी सायद आउँदैन थियौँ होला। के भने नि, हामी दिउँसो सुत्यौँ कि, अनि राति त अभियसली निद्रा लाग्दैन, अनि त्यही भएर।
मेरो प्लान त 1, 2, 12, 1 बजीसम्म सुत्ने प्लान पनि
अब कति 4:30 भयो है ब्रो। अब जाने खाजा मतलब अब के के हुन्छ होइन, काँक्रा साक्रा, अन्डा सन्डा, प्रोटिन सोटिन खाने, अनि त्यहाँदेखि सुत्ने, अनि एकैचोटि बेलुका उठ्ने फेरि, किनकि मेरो बुढाको 3-4 दिन छुट्टी छ कि, त्यही भएर।
आज त पुरा दुबईमा अघि अघि मेसेज पनि आएको।
अँ, बम
पानी पनि आइरहेको छ, यत्रो दनादन मिसाइल पनि आएको।
बम पड्कायो नि गाइज, त्यही भएर बल्ल उयो भएछ है।
तर अझै पर्छ कि।
सो देख्नु।
अँधेरो न अँधेरो है, कस्तो अघि झिलिक झिलिक गर्दा त अचम्म डरै लाग्दो भएको।
बिहानको 9 बजीसम्म पानी पर्छ अरे। हाम्रो भिडियोमा पनि छ, कस्तो त्यो हुन्छ नि, झिलिक झिलिक गरेको गरे कि guys. So okay, see next भिडियोमा। अहिलेको लागि बाई बाई। बुढा, बाई बाई गर।
Bye guys, see you next video.